हाम्रो चाहिँ खोला खोलीमा आएर हैन तपाईको चाहिँ हाम्रो अभियानको बारेमा प्रचार गरिदिनु हुने पत्रकार, म तपाईहरुलाई सलाम गर्न चाहन्छु। यदि तपाईहरुले त्यो नगरेको भए आज धरानको यो श्रम अभियान विश्वव्यापी रूपमा चर्चित हुँदैन है। त्यसरी पो पत्रकारिता त गर्ने हो हैन, आफूलाई पत्रकार भन्ने हैन, अनि जे पाए त्यही भनेको छ, जे पाए त्यही गरेको छ है, विरोधको कुराहरू गरिरहेछ, आलोचना हुने आलोचना गर्नुहोस् है, कहीँ कतै बाटोमा खाल्डा छ भने ठिक छ खाल्डा छ भनिदिनुहोस् है, कहीँ कतै समस्या छ भने समस्या देखाइदिनुहोस्, तर नहुने नहुने कुरा गरेर हैन, नहुने नहुने कुरा गरेर धरानले गर्न चाहेको उन्नति प्रगति र विकासलाई रोक्ने कुचेष्टा नगर्नु होला। खबरदार है, खबरदार। तपाईहरुलाई आज कतिजनाले गाली गरिरहेको अवस्था छ हैन, किन गाली गरिरहेको छ? आजको मान्छे के नबुझ्ने मान्छे हो? आजको पब्लिक नबुझ्ने पब्लिक हो? 21औं शताब्दीको मान्छेले बुझ्दैन कुरा बुझ्छ। ती सम्पूर्ण मानिसहरूले तपाईहरुलाई बिहानदेखि बेलुकासम्म थुकिरहेको अवस्था छ है। त्यति साह्रो पतित भएर तपाईहरु कसरी बाँच्नुहुन्छ? नैतिकता त रहेन। तपाईहरुले जे कुराहरू आज यहाँनिर भनिराख्नु भएको छ हैन, यो त्यो भनिराख्नु छ, षड्यन्त्र गरिराख्नु भएको छ, म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, धरानको प्रमुखले हैन, व्यक्तिले होइन, हर्क साम्पाङको अनुहार मन पर्दैन होला, बोली मन पर्दैन छोडिदिनुहोस्, तर धरानको सार्वजनिक जनताले चुनेर बहुमत दिएर तपाईँको पठाएको नगर प्रमुखले आज 2 वर्ष 6 महिना प्लसमा हैन श्रमदान गरिरहँदाखेरि तपाईहरुले कति घण्टा कति सेकेन्ड सघाउनु भयो मलाई प्रश्न गर्न चाहन्छु हैन। मेची महाकालीदेखि बैतडीको मान्छेले तपाईँको छैन खानेपानीको पाइप सौजन्य गरिराखेको छ हैन, उता तपाईँको छैन सिक्किम दार्जिलिङका मान्छेहरूले आएर छैन हामीसँग ढुङ्गा बोकिराख्नु भएको छ, पाइप तानिराख्नु छ, बिरुवा दिइराख्नु भएको छ। तपाईहरुले कति सहयोग गर्नुभयो है, कति रुपियाँ सहयोग गर्नुभयो प्रश्न गर्न चाहन्छु है। तपाईहरुलाई धराने हुँ भनेर भन्न कुनै नैतिक हक रह्यो? अब रह्यो? धरानको उन्नति प्रगतिका लागि धरानको नगर प्रमुखले हैन यत्रो दुःख गरिराखेको छ, यत्रो तपाईँको छैन सारा संसारलाई हैन एउटा छैन के अरे अनुरोध गरेर है आह्वान गरेर जुन विकास गरिराखेको छ, त्यसमा तपाईँको हिस्सा एक थोपा पनि छैन भने तपाईँ धरानमा बस्न लायक मान्छे होइन है। तपाईँले धराने भन्न सुहाउँदैन, विरोधै मात्रै गरिराख्नका लागि तपाईँहरू बसिराख्नु भएको छ भने तपाईँलाई धराने भन्न सुहाउँदैन। तपाईँ धराने बन्नका लागि तपाईँहरूले नैतिक आधार गुमाउनु भयो, आधार गुमाउनु भयो। एक दिन तपाईँले सघाउनु भएको छैन हैन। मैले अघि भने बजेटको काम त हाम्रो भइराखेकै छ, जसो कुरामा गर्दिनँ, जुनै पालिकामा पनि भइराखेको छ, काठमाडौँमा भइराखेको छ, पोखरामा भइराखेको छ, विराटनगरमा भइराखेको छ, जुन अरू ठाउँमा पनि भइराखेको छ, त्यसको चर्चा मैले किन गर्ने हैन? मैले चर्चा त त्यसको गर्ने हो जुन कुरा मैले बिना बजेटको मान्छेलाई गुहारेर, मान्छेलाई पुकारेर, मान्छेलाई यो देशको विकाससँग जोडेर जुन किसिमको चाहिँ मैले के अरे उन्नति प्रगति धरानको लागि गराइराखेको छु नि है, विश्वमा त्यस्तो कहीँ कतै छैन। छ भने देखाउनुहोस्, उदाहरण देखाउनुहोस्, यहाँ यस्तो हुँदैछ भने देखाउनुहोस् हैन। र त्यसरी सहयोग गर्दाखेरि पनि तपाईँहरूले चाहिँ नि हैन, म अचम्म लाग्छ, कोका खोलाको पानी ल्याउनका लागि 3 दिन जति जंगलमा सुतेर म चाहिँ काँडाले घोची माग्दै सिस्नो घारीमा उफ्रिँदै पानी ल्याएको दिन मुद्दा लाउने होइन तपाईँहरू है, त्यही दिन मुद्दा लगाएको खाने पानीको लागि है। यति पतित भएर अनुहार कसरी हेर्ने ऐनामा, कसरी हेर्ने क्या ऐनामा है? आफैदेखि लुक्न सकिँदैन, अरूदेखि लुक्न सकिन्छ, तर तपाईँ आफैदेखि लुक्न पर्ने स्थिति आउने गरी तपाईँहरूले चाहिँ यो जुन गरिराख्नु भएको छ हैन, यसले तपाईँलाई त राम्रो गर्दैन गर्दैन, तपाईँको शाखा सन्तानलाई पनि राम्रो गर्दैन। हेर यस्तो यो चाहिँ नि यो फटाएको छोरा फटाएको नाति भन्दाखेरि तपाईँको सन्तान पनि सुर निहुराएर हिँड्नुपर्ने दिन आउँछ, आउँछ कि आउँदैन भन्नुहोस् त है? यो चिज हो।
अवश्य हुन्छ।
त्यसले गर्दाखेरि म भन्न चाहन्छु यो खालका गतिविधिमा तपाईँहरू नलाग्नुहोस्। मैले अघिदेखि भन्दैछु हैन, हर्क साम्पाङ जस्तो मान्छे धराने जनताले पाउनु, धरानले पाउनु भनेको त नि हिजो के थियो धरानको नाम हैन? दुर्व्यसनीको सहर, भ्रष्टाचारी फटाहरूको सहर, कमिसनखोर घुस खानेहरूको सहर भन्थ्यो। आज हेर्नुहोस् त है, काठमाडौँ जाउँ न, यो त के हो र, यसको 5 गुणा पत्रकारहरू आइराख्नु भएको छ। त्यो सम्मान धरानले पाएको हो कि होइन? हर्क साम्पाङले पाएको मेरो त्यो व्यक्तिगत सम्मान हो? म युके जाँदैछु, उहाँहरूलाई चाहिँ त्यसको आरिफ होला है, है। तपाईँहरूलाई त के, तपाईँले त भानुचोकमा बोलाउँदैन कसैले, मैले त युके बोलाइसकेँ होइन। त्यो घुम्न जाने भने होइन मैले है।
नगरपालिकाको 1 रुपियाँ खर्च गरेर जाने हो र म धरान समाज युके स्पोन्सरिङमा है जाने हो नि, त्यहाँ पो जाने। अमेरिकाबाट मलाई चाहिँ भिजिटको लागि आयो निम्तो होइन, अस्ट्रेलियाबाट आयो है, विभिन्न तपाईँले देख्नु भएकै हो। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू होइन, ती निम्तोहरूलाई पनि मैले चाहिँ घुम्न मात्रै फगत जानुपर्छ भने म आउँदिनँ होइन, घुम्नलाई मात्रै मलाई छैन। तर यसपालि म युके जाने भनेको त सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोगको त तपाईँको कार्यक्रमहरू हुने हुने छ नि त। त्यहाँ डिनर नाइटहरू भन्नेदेखि लिएर यो विषयमा चाहिँ हाम्रो पूर्ण सरले थोरै केही राख्नुहुन्छ होला अहिले होइन। ती कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ, त्यसको लागि जाने हो नि, धरानको विकासको लागि जाने है। हर्क साम्पाङ यस्तो एउटा सूत्र हो जो चाहिँ तपाईँको विदेश पलायन भएको पुँजीलाई धरानमा ल्याउँदैछ उसले होइन। अरबौं रुपियाँ खरबौं रुपियाँ तपाईँको चाहिँ धरानमा भित्रियो भने त्यसले धरानको विकास हुँदैन।
सही हो, सही हो।
लाउरेले बनाएको सहर हो यो होइन, कसैले नढाँट्दा हुन्छ। लाउरेले बनाएको सहर, लाउरेहरू छन् त आज छैन। लाउरेले बनाएको घर छ, उसको भाडामा उठाएर युके पठाइदिनु पर्ने दिनमा युकेबाट त्यत्रो सहयोग आउँदाखेरि त त्यो तपाईँको चाहिँ उपलब्धि होइन र भनेको
यस हो, सही हो।
है। विदेश पलायन भएको पुँजी त्यो पैसालाई चाहिँ वापस।